अहिले भने हामी मुगलिपोखरा सडक खण्डको पूर्वी खण्ड अन्तर पर्ने ढाप भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अब एकतर्फी लेनमा चाहिँ अहिले पिच हुन लागिरहेको छ र यो पिच भइसकेपछि आबुखैरीको खरे खोलादेखि याम्पासम्मको सडक र त्यसै गरी यो ढापदेखिको तपाईँको नयाँ पुलसम्मको सडक भने एउटै हुनेछ। अथवा भने तपाईँको आबुखैरीको खरे खोलादेखि तपाईँको नयाँ पुलसम्म तपाईँको एकतर्फी लेन चाहिँ तपाईँको पुरै हुनेछ, जुन चाहिँ लगभग 13 किलोमिटरको हाराहारीमा हुनेछ। र अहिले भने लगभग 1 बजीको अवस्था छ र बिहानैदेखि पिच हुन्छ कि भन्ने हामीलाई लागेको थियो, तर बिहान भने पिच हुन सकेन। तर आज नै पूर्वी खण्डको जुन चाहिँ चापाघाट एरियामा भने अहिले पिच भइरहेको छ र त्यसपछि अहिले दिउँसोको 1 बजीबाट पिच हुने भन्ने कुरा रहेको थियो र त्यो अनुसार चाहिँ अहिले यहाँ सबैजना स्ट्यान्ड बाई बसिरहेको अवस्था छ र अब एकछिन केही समयपछि भने पिच धमाधम हुनेछ होइन त। अब एकछिनपछि त पिच धमाधम हुने। उहाँहरू चाहिँ अब यो त मेन भनेको अब आसफल आउनु पऱ्यो। आसफल आइसकेपछि यहाँ उहाँहरू चाहिँ अलिकति यहाँ बसिरहनु भएको छ, यो सबै धमाधम कुट्नेछ। के कसो हो? तपाईँहरू हिजै आउनु भयो भने मिसिन हिजै लिएर आउनुभयो, तपाईँले त गुडाउँदै लिएर आउनुभयो, उहाँ चाहिँ टिलरमा चढेर आउनुभयो। किन त्यस्तो भेदभाव गर्नुभयो तपाईँहरू दुईजनालाई? ल भन्नु त।
त्यो हिँडेर आउन अलिकति गाह्रो हुन्छ सर।
अब त्यो हिँडेर आउँदा फरक परेन नि त।
ए यसले चाहिँ पिचलाई असर पार्छ भनेर
होइन, पिचको असर होइन, यसको टायर गुडाउन छ अलि सजिलो छ, त्यसलाई चाहिँ
गाह्रो छ, त्यही भएर। ए ल ठिक छ। भनेपछि अहिले मिसिन तपाईँले दौडाउने अब यो? ल ठिक छ। यसमा चाहिँ अलिकति त्यो हाइड्रोलिक छैन भने होइन, यता र उता त्यो अलिकति साइज नपुगेको बेलामा चाहिँ साबेलले मिलाउनु पर्ने भयो है।
हजुर, साबेलले नपुगेको ठाउँमा साबेलले।
कति मिटरको अहिले पिच हान्ने यो चौडाइ?
यो 8.5 हो।
8.5 नै है?
8.5।
8.5। ल ठिक छ। अहिले अब बेसकोसको काम छैन, त्यही भएर यो मिसिन युज गर्न लाग्यो।
होइन भन्नु बेसको भन्दा पनि उता पनि काम चले।
त्यो भन्नाले अहिले काम उता पनि कामको चाप बढी भएको हुनाले त्यो मेसिन खोल्ने फेरि यता ल्याउने, त्यसलाई खोल्ने लाने गर्दा टाइम लाग्ने भएर
ए कामको चाप बढी भएर ल्याउने टाइम लाग्ने भयो, त्यही भएर। ल ठिक छ। भनेपछि आज चाहिँ दुई ठाउँमा पहिलो पटक दुईवटा मेसिनले
भनेको छ। अब के हुन्छ त्यो
ए अझ स्योर छैन पिच हुने अहिले?
पेन्डिङमा छ, पेन्डिङ।
पेन्डिङ हो। यता रेडी छ होइन, यस्तो भइसकेको छैन टाइमको।
ए त्यो भ्याएपछि टिप्पर चाहिँ यहाँ बल्ल युज गर्ने?
हजुर, फेरि यहाँ नि 500 मिटर छ होइन, उता नि 500 मिटर हो।
ए ए यो नि 500 मिटर, उता नि 500 मिटर हो। हिजो 300 गऱ्यो क्या?
त्यो उता
ए हिजो 60 मिटर मात्रै गऱ्यो क्या हिजो त?
उता गरेर आएको नि फेरि फर्स्ट इयरको 400 जति गरे होला।
फर्स्ट इयरको भ्यायो कि यो हिजो फर्स्ट इयरको भ्यायो,
ए
हिजो फर्स्ट इयर भ्याएर सेकेन्ड इयरको लागि फेरि नै हिजो सेकेन्ड इयर भ्याएर
हिजो फर्स्ट इयरको 300 मिटरको चान्चुन भएछ, कति भयो?
सेकेन्ड इयर।
हिजो सेकेन्ड इयरको
ए सेकेन्ड इयरको, सेकेन्ड इयरको
भयो।
फर्स्ट इयरमा आएर त्यो 60 मिटर हो,
60 मिटर जति गरे फर्स्ट इयरको।
अनि फर्स्ट इयरको 60 मिटर जति गऱ्यो
म जानिनँ, तपाईँ आइसक्नु भएको थियो त्यहाँ 60 मिटर गरेर छ। अनि त्यसपछि अब आज गरिरह भने नि त्यहाँ
आज फर्स्ट
पुग्नु भएन उहाँ अहिले।
म त अलिक गएन, अब यहाँ आउँछ भनेर म त्यहाँ नगइकन बसेको।
1 बजे सुरु गर्ने भनेको अब एक त अब टाइम भइसक्यो,
अब जसरी नै पिच गरेको दृश्य चाहिन्छ चाहिन्छ भने आएँ यहाँ। अब पिच गरेको भिडियो त ल्याउनै पऱ्यो, कुर्नै पऱ्यो। हेर्नुहोस् म तपाईँहरू त खाना खानुभयो, म त झन् खाना नखाइकन बसिरहेको थिएँ।
यति जोइनिङ भए पछाडि यहाँबाट अब
आज
आबुखैरीदेखि नयाँ पुलसम्म सररै जानु पर्ने भयो नि त।
नयाँ।
डुम्रेको नयाँ पुल
आज पिच नआउन नि सक्छ यो।
नआउन नि सक्छ।
हो र?
पेन्डिङमा छ,
किन 1 बजे सुरु गर्ने भने होइन,
भनेपछि आज हुँदैन कि क्या?
त्यस्तै छ, नआउन नि सक्छ।
नआउन नि सक्छ।
अघि सर्वेले चाहिँ नआउने भन्दै थियो।
बिहान 1 बजे सुरु गर्ने भनेको अहिले फेरि हजुर।
ए को कोलाई थाहा हुन्छ, उहाँहरूलाई थाहा हुन्छ? हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी पूर्वी खण्डको खरे खोलाबाट अगाडि बढिरहेका छौँ। स्टार्टिङ पोइन्टबाट, जहाँ चाहिँ पूर्वी खण्डको पहिलो पटक राइटतर्फको लेनमा भने 50 मिटरको हाराहारीमा परीक्षण पिच गरिएको थियो, फाइनल पिचको। र परीक्षण पिच पास भइसकेपछि थप 100 मिटर गरेर अहिले यस ठाउँमा 150 मिटरको हाराहारीमा फाइनल पिच रहेको छ। र यो 150 मिटरको फाइनल पिच भने बर्सातको सिजनभन्दा अगाडि गरिएको थियो र बर्सातको सिजनपछि दसैँ तिहारपछि भने मुगलिपोखरा सडक खण्डको पूर्वी खण्डमा पुनः फाइनल पिच सुरु गरिएको थियो र अहिलेसम्म पनि लगातार फाइनल पिच भइरहेको छ। र आजसम्म मुगलिपोखरा सडक खण्डको टोटल फाइनल पिच कति मिटरको रहेको छ, कुन कुन ठाउँमा रहेको छ, आजको भिडियोमा हामीहरू हेर्नेछौँ। र सँगसँगै आज पूर्वी खण्ड।
दुईवटा ठाउँमा पिच भएको छ। ती दुईवटा ठाउँ कुन कुन ठाउँहरू रहेको छ र सँगसँगै एउटा पिच सडक खण्डले भने तपाईँको दुईवटा सडक खण्डलाई जोड्नेछ र जसले गर्दा अहिले उक्त सडक खण्डको लेन्थ झन्डै 13 किलोमिटरको हाराहारीमा रहनेछ। यो विषयमा पनि हामी उक्त सडक खण्डमा पुगिसकेपछि कुराकानी गर्नेछौँ। र अहिले पनि हामी बगुवामा छौँ, जहाँ चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँको पानीको मूल फुटेको कारणले गर्दाखेरि फर्स्ट लेयरको पिच भने पूर्ण रूपमा अहिले भत्काएर तपाईँको अब नयाँ पिच गर्नको लागि अहिले यहाँ तयारी भइरहेको अवस्था छ। मुगली पोखरा सडक खण्डको स्टार्टिङ पोइन्टदेखि बरादीसम्म फाइनल पिच भएको छ। त्यस कारणले गर्दाखेरि मैले अहिले हजुरसम्म चाहिँ अनकट भिडियो लिएर आइरहेको छु र त्यसपछि इन्डिङ पोइन्टबाट पुनः फेरि गुडादीतर्फ फाइनल पिच भएको छ, जुन हामी एकैछिनपछि हेर्नेछौँ। आज नै मुगली पोखरा सडक खण्डको दुईवटा ठाउँमा पिच हुने भन्ने कुरा त हिजो नै हामीले हजुरलाई अवगत गराएकै कुरा हो, जुन चाहिँ एउटा रहेको छ चापाघाट दमौलीभन्दा थोरै उतापट्टि चापघाट एरियामा, जुन चाहिँ कान्डारबाट सुरु भएर चापघाटमा आएर टुङ्गिने, जुन हामीले हिजो 60 मिटरको पिच गरेको दृश्य हजुरलाई जानकारी गराइसकेको अवस्था छ। र अब उक्त हिजो 60 मिटरको पिच जहाँनिर टुङ्गिएको छ, टुङ्गिएको ठाउँदेखि जोडेर पुनः थप भएर चापाघाटमा गएर टुङ्गिनेछ, जुन चाहिँ आज पिच हुने लेन्थ भने टोटल 450 मिटरको हाराहारीमा हुनेछ, जुन चाहिँ आज भइसकेको अवस्था छ यो भिडियो अपलोड भइन्जेलसम्ममा। र त्यसै गरी जुन हिसाबले हिजो 60 मिटर भएको थियो, टोटल अहिले कान्टारदेखि चापाघाटसम्मको पिचको लेन्थ भने 510 मिटरको भएको छ। र त्यस्तै गरी लेफ्ट राइट दुवैपट्टि साइडमा अब कान्टारदेखि चापाघाटसम्म 4 लेन सडक नै पिच भएको अवस्था छ। र त्यसै गरी आजको अब यापमा अब हुने पिच भन्ने कुरा चाहिँ तपाईँको हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा रहेको थियो। बिहानदेखि नै पिच हुने भन्ने कुरा आएको थियो हिजो भने, तर बिहानदेखि पिच भएन, तर दिउँसोको 1 बजेबाट पिच सुरु गर्ने भन्ने कुरा गरियो। तर अब 1 बजेपछि पनि पिच भयो या भएन हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ, किनभने हामीहरू जुन हिसाबले आबु खैनीको खरे खोलाबाट अगाडि बढिरहेको अवस्थामा यो पिच यदि भएको खण्डमा एकैचोटि नयाँ पुलमा गएर टुङ्गिनेछ, जसको पिचको लेन्थ भने 13 किलोमिटरको हाराहारीमा हुनेछ। त्यस कारणले गर्दाखेरि म हजुरले आबु खैनीको खरे खोलादेखि याम्बासम्म कति पनि कट नगरिकन भिडियो बनाउन खोजिरहेको छु। र त्यसपछि हामी जुन चाहिँ जामुनीको इन्डिङ पोइन्ट रहेको छ, इन्डिङ पोइन्टदेखि जहाँसम्म फाइनल पिच गरिएको उक्त ठाउँसम्म हामीहरू आजको भिडियो देखाउँछौँ, त्यसपछि इन्ड गर्नेछौँ। र अहिले पनि हामी नारीघाटबाट खानीखोलातर्फ अगाडि बढिरहेको अवस्थामा हप्ता दिन अगाडि मात्रै खानीखोलामा पिच भएको थियो। खानीखोलाको प्रकाश प्रविधिको पुल रहेको छ, जुन चाहिँ मुगली पोखरा सडक खण्डको पहिलो प्रकाश प्रविधिको पुल रहेको छ। उक्त पुलमा पिच गरिसकेपछि फर्स्ट लेयरको पिच भइसकेपछि आबु खैनीको खरे खोलादेखि याम्बासम्मको पिचको लेन्थ भने एउटै भएको थियो। तर दोस्रो तर्फको लेनमा भने अहिले पिच भएको छ, तर पिच गर्नुभन्दा अगाडिको जुन किसिमको प्रोसेसहरू छ उक्त प्रोसेसहरू भने अहिले भइरहेको अवस्था छ दोस्रो तर्फको लेनमा, यानि कि पुरानो पुलमा। जसरी अहिले हामीले मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको अपडेट भिडियो हेरिरहेका छौँ र यसपछि पनि अर्को अपडेट भिडियो आउनेछ, जुन चाहिँ मुगली नारायण सडक खण्डको दुईवटा पुल अहिले सञ्चालनमा आएको छ र एउटा पुल मात्रै अब निर्माण हुन बाँकी रहेको छ। ती विषयमा अर्को छुट्टै अपडेट भिडियो आउनेछ। आज नै उक्त अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले पनि हामी खानेखोलाको पुलमा छौँ। नयाँ पुलबाट हामी अगाडि बढिरहेको अवस्थामा केही हप्ता दिन अगाडि मात्रै यस ठाउँमा पिच भएको थियो। त्यसै गरी अहिले दोस्रो तर्फको लेनमा यानि कि लेफ्ट साइडमा जुन चाहिँ पुरानो पुल रहेको छ उक्त पुरानो पुलमा पनि अब पिच गर्नको लागि तयारी भइरहेको अवस्था छ। र अहिले पनि हामी खानेखोलाबाट अगाडि बढिरहेको अवस्थामा पहिलो जुन चाहिँ दसैँ तिहारपछि वर्षातको सिजनपछि पहिलो तपाईँको फाइनल पिच भने यहीँबाट सुरु गरिएको थियो, जुन चाहिँ अहिले सवारी साधनलाई रोक लगाएको छ। हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ फाइनल पिच यहाँबाट सुरु गरिएको थियो पहिलो पटक, जुन चाहिँ दसैँ तिहारपछि वर्षाको सिजनपछि पिच भने यहाँबाट सुरु गरिएको छ खानीखोलाबाट र पिच भने मार्गचोक हुँदै एकैचोटि एक्लै फाटमा गएर टुङ्गिएको छ। र एक्लै फाटमा गएर किन टुङ्ग्यायो म हजुरलाई त्यहीँ गएर पनि हजुरलाई चाहिँ जानकारी गराउँछु। र यस ठाउँमा चाहिँ तपाईँको 3 दिन लगाएर फाइनल पिच गरिएको थियो र पिचको लेन्थ भने टोटल 2400 मिटर भएको छ 3 दिनमा। र त्यस्तै गरी योभन्दा अगाडि जुन चाहिँ वर्षाको सिजनभन्दा अगाडि सुरुवाती चरणमा 150 मिटरको भएको थियो, टोटल अब यहाँसम्म आइपुग्दा फाइनल पिच भने 2550 मिटरको हाराहारीमा भएको छ। अब यसपछि हामी हेर्दै जानेछौँ कुन कुन ठाउँमा भएको छ र त्यसपछि कति मिटरको फाइनल पिच भइरहेको छ हामी जोड्दै पनि जानेछौँ। जानकारीमा आएअनुसार अहिले फाइनल पिच भने जुन हिसाबले जामुनेदेखि गुडारीसम्म भएको थियो, त्यसपछि हिजो र आज चापाघाटमा चाहिँ तपाईँको फर्स्ट लेयरको पिच गरिएको छ र त्यसपछि भने अब छिर्कनी एरियामा तपाईँको फाइनल पिच गर्ने भन्ने कुरा पनि आएको छ। अब यो विषयमा हामी पछिल्लो अपडेटमा पक्कै पनि हजुरलाई जानकारी दिँदै जानेछौँ। तर अहिले भने फर्स्ट लेयरको पिच भइरहेको छ र त्यसै गरी यता पूर्वी खण्डमा धमाधम पिच हुँदै गर्दा उता पश्चिम खण्डमा भने हिजो मात्रै मनहरी एरियामा पिच भइसकेपछि अब 2-3 दिनको लागि भने अहिले पिचको काम रोकिएको छ। र किनभने अहिले पिच गर्नुभन्दा अगाडिको जुन किसिमको प्रोसेसको कामहरू छ उक्त प्रोसेसिङको कामहरू भइरहेको हुँदा अहिले भने पिच भएको छैन पश्चिम खण्डमा। तर अहिले पश्चिम खण्डमा धेरै ठाउँहरूमा पिच गर्नुभन्दा अगाडिको कामको प्रोसेसिङको कामहरू एकदमै तीव्र गतिमा बढाएको अवस्था छ। यसको मतलब अब पश्चिम खण्डमा धमाधम पिच हुनेवाला छ। फर्स्ट लेयरको पिच वर्षाको सिजनपछि दसैँपछि तिहारको बिचमा दुई ठाउँमा पिच गरिएको थियो, कोत्रेमा गरिएको थियो, त्यस्तै गरी धुलेगौडा एरियामा गरिएको थियो र त्यसपछि तिहार र छठ मानिसकेपछि पश्चिम खण्डले भने फेरि धमाधम पिच सुरु गरेको थियो, जुन चाहिँ तपाईँको योभन्दा अगाडि हलेदी र त्यस्तै गरी गाछेपानी, त्यसपछि थर्बु र त्यसपछि सुन्दरी बजार, बुढी बजारमा भइसकेपछि तपाईँको अकला र त्यसपछि मनरी एरियामा भइसकेको अवस्था छ। र अब भने फेरि धेरै ठाउँहरूमा पिच गर्नको लागि तयारी भइरहेको भन्ने जानकारी आएको छ। अब कुन कुन ठाउँमा पिच हुँदै जानेछ हामी हजुरलाई चाहिँ पछिल्लो अपडेटमा जानकारी पनि दिँदै जानेछौँ। अहिले पनि हामी एक्ले फाँट प्रवेश गरेका छौँ। फाइनल पिच खानीखोलाबाट सुरु भएको थियो, मार्गचोक हुँदै एक्ले फाँटसम्म आइपुग्नको लागि 3 दिन लागेको थियो। 3 दिनमा यहाँ 2400 मिटरको पिच भएको छ र योभन्दा अगाडि फाइनल पिच 150 मिटरको भएको थियो। टोटल अहिलेसम्म 2550 मिटरको हाराहारीमा फाइनल पिच भएको अवस्था छ। र पिच भने तपाईँको एक्ले फाँटको यहाँनिर आएर टुङ्गिएको छ। यहाँनिर आएर किन टुङ्गायो हामी हजुरलाई जानकारी गराउँछौँ। लगभग 450 मिटरको हाराहारीमा ग्याप गरेको छ। यसको प्रमुख कारण भनेको जुन राइटतर्फको लेनमा फाइनल पिच गरिएको, उक्त फाइनल पिच गरेको लेनमा चाहिँ तपाईँको जहाँ चाहिँ सडक भाँसिएको कारणले गर्दाखेरि माथिबाट आएको जुन किसिमको बाढी पहिरोले सडकलाई बिगारेको हुँदा उक्त ठाउँमा चाहिँ सडक भाँसिएको छ। सडक चाहिँ तपाईँको साँघुरो भएको कारणले गर्दाखेरि यो ठाउँमा भने अहिले फाइनल पिचको काम चाहिँ रोकिएको अवस्था छ। लगभग 450 मिटरको हाराहारीमा यस ठाउँमा चाहिँ तपाईँको फाइनल पिचको काम भन्ने छुट्याएको अवस्था छ। र त्यसगरी अब यसमा चाहिँ तपाईँको मर्मत गरेर फर्स्ट लेयरको पिच पनि थप गरेर बल्ल फाइनल पिच हुनेछ। र त्यसै गरी दोस्रो चरणको फाइनल पिच भने यहाँबाट सुरु भएको छ र यो पिच भने बरातीमा गएर टुङ्गिएको छ। र यस ठाउँमा पिच भने 2 दिन लगाएर गरिएको थियो फाइनल पिच र टोटल 2 दिनमा भने 1470 मिटरको हाराहारीमा यस ठाउँमा फाइनल पिच भएको छ। र योभन्दा अगाडि भएको 150 मिटर, त्यस्तै गरी खानीखोला र एक्ले फाँटमा भएको 2400 मिटर र टोटल अहिलेसम्ममा यहाँसम्म आइपुग्दा तपाईँको फाइनल पिच भने 4020 मिटरको भएको अवस्था छ। र पूर्वी खण्डले जुन हिसाबले अहिले फाइनल पिचहरू गरिरहेको छ यो भने राइटतर्फको लेनमा मात्रै गरिरहेको छ। यो किन गर्यो उहाँहरूले नै जान्ने कुरा भयो। तर जुन हिसाबले अहिले फाइनल पिच सुरु भएको छ यो भने लेफ्टपट्टि साइडमा चाहिँ कति पनि भएको छैन। जे जति तपाईँको फाइनल पिच भएको छ सबै राइटतर्फको लेनमा मात्रै भएको अवस्था छ। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो हेरिदिनु भएकोमा, योभन्दा अगाडिको भिडियोहरूलाई लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ रमेश पराजुली सर लेख्नु भएको छ कि दुवै खण्डको कुल पिचको लम्बाइ, फाइनल पिचको लम्बाइ, एकतर्फीको लम्बाइ, दुईतर्फको लम्बाइ, कुल पुल सङ्ख्या र प्रगति, भौतिक र वित्तीय प्रगति भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। प्रगतिको कुरा गर्नुपर्दा वित्तीय प्रगति हामीलाई जानकारी पनि आएको छैन र यो खासै महत्त्वपूर्ण लाग्छ जस्तो पनि लाग्दैन हामीहरूको लागि। तर भौतिक प्रगति भने अवश्य पनि हामी हजुरलाई जानकारी गराउनेछु। त्यस्तै गरी भौतिक प्रगतिको कुरा गर्नुपर्दा 68% भौतिक प्रगति रहेको छ पूर्वी खण्डको। त्यस्तै गरी पश्चिम खण्डको भौतिक प्रगति भने 32% रहेको अवस्था छ मुगलिन पोखरा सडक खण्डको। र फाइनल पिच भने यहाँनिर आएर टुङ्गिएको छ, जुन चाहिँ एक्ले फाँटबाट सुरु भएर बरातीको यहाँनिर आएर फाइनल पिच टुङ्गिएको छ। र अगाडि हामी बरातीको पुल देख्न सक्छौँ, जहाँ चाहिँ नयाँ पुल पनि अहिले सञ्चालनमा आइसकेको अवस्थामा पुलको छेउपट्टि भागमा चाहिँ भाँसिएको हुँदा अहिले उक्त ठाउँमा चाहिँ अहिले वाल लगाउने काम पनि भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। आबुखैनीको खरे खोलादेखि बरातीसम्म जुन हिसाबले फाइनल पिच भएको छ टोटल 4020 मिटर भएको छ। र त्यसपछि मेसिन भने अब एकैचोटि जामुनेतर्फ गएको छ, जुन हामी एकैछिनपछि हेर्नेछौँ उक्त सडक खण्डमा कति मिटरको फाइनल पिच भयो र त्यसपछि टोटल फाइनल पिच कति भयो हामी हजुरलाई जानकारी गराउँछौँ। र अहिले पनि हामी आज पिच भएको ठाउँतर्फ अगाडि बढिरहेको अवस्थामा फेरि पनि रमेश पराजुली सरको बाँकी कमेन्टको रिप्लाई दिन खोजिरहेको छु। जुन हिसाबले फाइनल पिचको कुरा गर्नुभयो हजुरले, अब फाइनल पिच कति भयो भन्ने कुरा त आजको अपडेट भिडियो हेरिसकेपछि पक्कै पनि हजुरलाई थाहा हुने कुरा भयो। तर अब टोटल कति मिटरको फर्स्ट लेयरको पिच भयो र टोटल पुल सङ्ख्या कति रहेको छ यो विषयमा हामीहरू अब कुराकानी गर्न गइरहेको छु। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको कुरा गर्नुपर्दा 41.45 किलोमिटर लामो पूर्वी खण्ड रहेको छ, जसको चाहिँ तपाईँको अहिले टोटल पिच भने 29 किलोमिटर 4 लेनको र त्यस्तै गरी 5 किलोमिटर भने 2 लेनको पिच भइसकेको छ। त्यसपछि थप अहिले केही ठाउँमा पिच भएको छ, जुन चाहिँ तपाईँको मुस्किलले 2 किलोमिटर जति हामी एड गर्न सक्छौँ, जुन चाहिँ तपाईँको एकतर्फी लेनको हो। र त्यस्तै गरी अब पुलको कुरा गर्नुपर्दा तपाईँको 17वटा साना ठुला पक्की पुलमध्ये 14वटा बनिसकेका छन् भने 3वटा अहिले निर्माणाधीन अवस्थामा रहेको छ, जुन हामीहरू हेर्दै जानेछौँ। त्यस्तै गरी महादेव भन्ने सिग्नेचर पुलको भने छुट्टै ठेक्का मार्फत निर्माण भइरहेको छ, जुन चाहिँ अहिले 45% तपाईँको अहिले भौतिक प्रगति भएको भन्ने कुरा रहेको छ। यो विषयमा हामी छुट्टै अपडेट लिएर आउँछौँ महादेव पुलको। र त्यस्तै गरी अब डुम्रे बजार र दमौली बजार भने 6 लेनको सडक हुनेछ, तर अन्य ठाउँमा भने 4 लेनको मात्रै सडक हुनेछ मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको। र अब पश्चिम खण्डको कुरा गर्नुपर्दा दसैँभन्दा अगाडिसम्म पश्चिम खण्डमा 22 किलोमिटर एकतर्फीमा पिच भइसक्यो भनेर जानकारी आएको छ भने यो दसैँपछि भने लगभग 4 किलोमिटरको हाराहारीमा एकतर्फीमा पिच भएको छ। यसरी गर्दा लगभग तपाईँको अब 26 किलोमिटरको हाराहारीमा एकतर्फीमा पिच भइसकेको हामी हजुरलाई जानकारी गराउन चाहे पश्चिम खण्डको। र त्यस्तै गरी तनहुँको जामुनीबाट पोखराको सेती पुलसम्मको आधा सडक भने 6 लेनको र त्यस्तै गरी आधा सडक भने 4 लेनको फराकिलो हुनेछ। र अब पुलको कुरा गर्नुपर्दा पश्चिम खण्डमा 12वटा पुलमध्ये 9वटा पुल भने निर्माणको अन्तिम चरणमा पुगेको छ र त्यसै गरी बाँकी पुलहरू भने अब बिस्तारै निर्माण हुँदै जानेछ। र त्यसै गरी लेन्थको कुरा गर्नुपर्दा पश्चिम खण्डको 38.88 किलोमिटरको दूरीमा रहेको छ। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ आइट्युन आइडीबाट आएको छ कि पिचको मोटाइ 6 सेन्टिमिटर र 10 सेन्टिमिटर भनिएको छ। यो चाहिँ तपाईँको रोलर लाउनुभन्दा अगाडिको हो कि लगाइसकेपछिको भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँको रोलर लगाइसकेपछिको पिचको मोटाइ हो, जुन चाहिँ तपाईँको पहिलो फर्स्ट लेयरको पिच भने तपाईँको 6 सेन्टीको र त्यसपछि फाइनल पिच भने तपाईँको 4 सेन्टीको हुन्छ र टोटल भने पिचको लेन्थ सरी पिचको मोटाइ 10 सेन्टीको हुनेछ। त्यसै गरी अर्को कमेन्ट रहेको छ केटिभी नेपालबाट आएको छ कि सेक्सन एमा पहिलो चरणको पिच गर्न कति किलोमिटर बाँकी रहेको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको पिच भने अब फर्स्ट इयरको पिच मुस्किलले 10 किलोमिटरको हाराहारीमा रहेको छ, जुन चाहिँ तपाईँको दुईतर्फी गरेर यानि कि एकतर्फीको लेनमा राइटतर्फको लेनमा 10 किलोमिटरको पिच हुन पर्यो, त्यस्तै गरी लेफ्ट साइडको लेनमा पनि 10 किलोमिटरको पिच हुनु परेको, टोटल 20 किलोमिटर भएको खण्डमा तपाईँको अब मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको सबै पुरै सडक भने पिच हुनेछ। र अहिलेसम्म पूर्वी खण्डको 7वटा ठाउँमा ग्याप रहेको छ, जुन चाहिँ आबुखैनीको खरे खोलादेखि जामिनेसम्मको 7वटा ठाउँमा चाहिँ ग्याप रहेको छ। यदि त्यो ग्याप पुरा हुने हो भने हामीहरू आबुखैनीको खरे खोलादेखि जामिनेसम्म पुरै पिच सडकमा हामी सर्र कुट्न सक्छौँ। पहिलो ग्याप रहेको छ याब्बाको, जुन चाहिँ अब आज पिच हुने भन्ने कुरा रहेको छ। त्यस्तै गरी दोस्रो ग्याप रहेको छ विमल नगरको, जुन चाहिँ अहिले कति पनि काम भएको छैन। त्यस्तै गरी अर्को ग्याप रहेको छ डुम्रे बजारको र त्यस्तै गरी अर्को ग्याप रहेको छ स्याउलीको पुल। त्यस्तै गरी अर्को ग्याप रहेको छ छिर्कनीको पहाड, जुन चाहिँ अहिले रातिको समयमा पनि सडक बन्द गरेर धमाधम फोड्ने कामहरू भइरहेको छ। धेरै हदसम्म अहिले सडकको जुन किसिमको फराकिलो बनाउने जुन किसिमको पहाड छ उक्त पहाड चाहिँ घटिसकेको अवस्था छ। यसको पछिल्लो अपडेटमा हामी पक्कै पनि हजुरलाई जानकारी गराउँछौँ। त्यस्तै गरी अर्को रहेको छ दौमिली बजारको ग्याप र त्यसपछि अर्को रहेको छ चापाघाटको ग्याप र त्यसपछि भने हामी सर र जामिनेसम्म घुट्न सक्छौँ। यी ठाउँहरूमा ग्याप रहेको ठाउँमा पिच भइसकेपछि हामीहरू मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको सबै सडक खण्ड भने पिच हुनेछ। र अहिले भने हामी यापामा छौँ, जहाँ चाहिँ अब पिच हुनको लागि चाहिँ बिटुमिन छरेको थियो र आज पिच हुने भन्ने कुरा रहेको थियो। बिहान पनि म आएको थियो, त्यसपछि दिउँसो 1 बजेबाट पिच सुरु हुने भन्ने कुरा गरियो र त्यसपछि भने अब आज पिच नहुने, भोलि बिहानको समयमा 5 बजेदेखि मात्रै पिच गर्ने भन्ने कुरा गरियो। त्यस कारणले गर्दाखेरि आज मैले हजुरसम्म चाहिँ चापाघाटको पिच गरेको दृश्य ल्याउने भन्दा भन्दै यहाँ पिच हुने भनिसकेपछि यहाँको दृश्य खिच्नको लागि म उता गएन र अहिले भने हामीले हजुरसम्म चाहिँ न उताको पिच गरेको दृश्य लिएर आउन सक्यौँ न यहाँको नि हजुरसम्म चाहिँ दृश्य ल्याउन सक्ने नै भयो, किनभने अब यहाँ पिच क्यान्सल भएको छ। भोलि बिहानको 5 बजे मात्रै यस ठाउँमा पिच हुने भन्ने कुरा गरियो। र अब यस ठाउँमा पिच भइसकेपछि भने अब भने हामी आबुखैनीको खरे खोलादेखि नयाँ पुलसम्म सर्र घुर्नेछौँ एकतर्फी लेनमा, यानि कि अब पिचको लेन्थ भने टोटल 13 किलोमिटर हुनेछ। र अब यो पिच सम्पन्न भइसकेपछि आबुखैनीको खरे खोलादेखि यो पिच जहाँनिर गएर टुङ्गिन्यो, त्यसपछि हामी उक्त ठाउँबाट एकैचोटि मुगली पोखरा सडक खण्डको इन्डिङ पोइन्टमा जानेछौँ, जामिनेमा जानेछौँ, जहाँ चाहिँ फाइनल पिच भएको थियो। लगातार तपाईँको 2 दिन 3 दिन गरेर फाइनल पिच भइसकेपछि अब फाइनल पिच टोटल कति भएको छ अहिलेसम्म हामी उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। र अहिले भने हामी नयाँ पुलतर्फ अगाडि बढिरहेका छौँ र जहाँ चाहिँ पिच टुङ्गिएको छ उक्त ठाउँमा पुगिसकेपछि हामी दृश्य चेन्ज गर्नेछौँ, एकैचोटि हामी इन्डिङ पोइन्ट जामिनेतर्फ लाग्नेछौँ। र अब भने हामी अर्को कमेन्टको रिप्लाई दिन खोजिरहेका छौँ। प्रदीप गुरुङ सर लेख्नु भएको छ कि विजयपुरको पुलबाट बुढी बजारसम्म पिच कहिले हुन्छ होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले विशेष गरेर विजयपुरको पुलबाट भन्दा पनि थोरै अगाडि जहाँ चाहिँ सङ्गम चोक रहेको छ, सङ्गम चोकदेखि कालिका चोक हुँदै बुढी बजार एरियासम्म एकतर्फी लेनमा जुन चाहिँ पोखराबाट लेफ्टपट्टि साइडमा चाहिँ पिच गर्नुभन्दा अगाडिको जुन किसिमको सबबेसको कामहरू अहिले धमाधम भइरहेको छ। अब सबबेसको काम भइसकेपछि बेसको छरिन्छ, भिटामिन छरिन्छ र पिच हुनेछ। र स्थानीय बासिन्दाहरूले भने एक महिनाको अल्टिमेटम दिएको भन्ने कुरा रहेको छ र निर्माण कम्पनीले सोही अनुसार पनि कामको गति भने तीव्र बनाएको अवस्था छ। विशेष गरेर अहिले सङ्गम चोक, बुढी बजार, सुन्दरी बजार, अर्को चोकसम्म र त्यसरी अब डाँडाको नाक हुँदै तालचोकसम्म पनि अहिले सडक निर्माण कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। र विशेष गरेर पोखराबाट लेफ्ट तर्फको साइडमा, राइट तर्फको साइडमा होइन कि लेफ्ट तर्फको साइडमा भने अहिले धमाधम काम भइरहेको अवस्था छ। एक महिनामा त होइन होला, तर केही समयपछि भने पक्कै पनि पिच हुनेछ। र अहिले भने हामी नयाँ पुलमा आएका छौँ, जहाँ चाहिँ पिच यहाँनिर आएर टुङ्गेको छ र पिचको लेन्थ भने अब 13 किलोमिटरको हुनेछ। र अब भने हामी जामिनेतर्फ लाग्नेछौँ, जुन चाहिँ पूर्वी खण्डको इन्डिङ पोइन्ट रहेको छ उक्त ठाउँमा गएर अब फाइनल पिचको अपडेट हामीहरू हेर्नेछौँ। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको इन्डिङ पोइन्टमा छौँ र अब इन्डिङ पोइन्टबाट हामी जहाँ चाहिँ फाइनल पिच यहाँबाट सुरु भएको थियो, जुन चाहिँ मुगलिनबाट राइटतर्फ भएको छ भने त्यसरी पोखराबाट लेफ्टतर्फ रहेको छ र पिचको लेन्थ भने तपाईँको टोटल 2 दिनमा 1980 मिटरको भएको अवस्था छ। योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले लगभग 2 किलोमिटरको हारेरमा फाइनल पिच भएको भनेर जानकारी दिँदै गर्दा वास्तवमा 2 दिनमा यहाँ 1980 मिटरको पिच भएको रहेछ 2 दिनमा र त्यसपछि पुनः 2 दिन पिच भएको छ। यो भने हामी उक्त ठाउँमा जाँदै गर्दा हेर्दै जानेछौँ र अहिलेसम्म योभन्दा अगाडि हामीले 4020 चाहिँ तपाईँको पिच भएको फाइनल पिच अहिलेसम्म भनेर जानकारी गराइएको अवस्थामा यस ठाउँमा 1980 मिटरको फाइनल पिच भइसकेपछि अब यहाँ आइपुग्दासम्म टोटल 6000 मिटर यानि कि 6 किलोमिटरसम्मको फाइनल पिच भइसकेको अवस्था छ। र अब नै हामी तल्लो गुडाइतर्फ अगाडि बढिरहेको अवस्थामा आज जुन हिसाबले अब यहाँ पिच चाहिँ स्थगित भएको थियो, उक्त स्थगित भएको पिचको लेन्थ भने 500 मिटरको हाराहारीमा हुनेछ। र अब नै हामी अब यो पिच जहाँनिर टुङ्गेको र अर्को पिच जहाँनिर सुरु भएको उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। र अहिले पनि हामी माथिल्लो गुडादीमा छौँ, जहाँ चाहिँ जामुनेबाट पिच सुरु भएर यहाँनिर आएर टुङ्गेको थियो 2 दिन जति। त्यसपछि भने फेरि पुनः पिच यहीँबाट सुरु भएको छ र त्यसपछि दोस्रो चरणको पिच भने यहाँबाट सुरु भएको छ र त्यसपछि अगाडिपट्टि आएर यहाँनिर आएर टुङ्ग्याएको छ। यसको प्रमुख कारण भनेको योभन्दा अगाडिपट्टि सडकको छेउपट्टि भागमा चाहिँ साइड ब्यारियर चाहिँ बनाउनु पर्ने हुँदा, निर्माण गरिनुपर्ने हुँदा उक्त ठाउँमा चाहिँ फाइनल पिच अहिले नगरिएको र वास्तवमा जुन हिसाबले पहिलो तहको जुन चाहिँ जामुनेदेखि गुडादीसम्म चाहिँ पहिलो चरणको जुन हिसाबले 1980 मिटरको पिच भइसकेपछि दोस्रो चरणको पिच भने 300 मिटरको भएको थियो। त्यसपछि 300 मिटरको ग्याप रहेको छ। त्यसपछि पुनः पिच सुरु भएको छ र तल्लो गुडादीमा गएर टुङ्गेको छ र यो टुङ्गिएको ठाउँको पिचको लेन्थ भने 1250 मिटरको हाराहारीमा भएको छ र टोटल पछिल्लो चरणको पिच भने तपाईँको माथिल्लो गुडादेखि तल्लो गुडादीसम्म 1550 मिटरको पिच भएको छ र यो सँगै अहिलेसम्म टोटल भनेको 7550 मिटरको चाहिँ फाइनल पिच भएको अवस्था छ। र अब यो फाइनल पिच जहाँनिर गएर टुङ्गिएको उक्त ठाउँमा गएर फेरि हामी पुनः कुराकानी गर्नेछौँ।
र अहिले पनि हामी फाइनल पिच टुङ्गिएको ठाउँमा आएका छौँ र यस ठाउँमा पिच भइसकेपछि चापाघाट एरियामा पिच गर्नको लागि मेसिन गएको थियो। र त्यसै गरी यो बिचमा चाहिँ जहाँ चाहिँ योभन्दा अगाडि फर्स्ट लेयरको पिच चाहिँ अहिले जुन हिसाबले बिग्रिएको कारणले गर्दा बर्सातको सिजनमा बिग्रिएको कारणले गर्दाखेरि अहिले यस ठाउँमा फेरि पुनः उक्त पिच भने उप्काउन लागि छ, जहाँ चाहिँ अहिले कटिङ गरेको हामी हजुरलाई म एकैछिनपछि दृश्यमा देखाउने छु। किनभने योभन्दा अगाडि नै तपाईँको भित्र पिचभन्दा भित्र पानी पसेको कारणले गर्दाखेरि अहिले यस ठाउँमा पिच भने उक्काउन लागि हो। त्यस कारणले गर्दाखेरि यस ठाउँमा भने फाइनल पिच नगरेको हजुर देख्न सक्नुहुन्छ। अहिले यस ठाउँमा भने पिच बिग्रिएको कारणले गर्दाखेरि अब यस ठाउँमा कटिङ गरेर अब यसलाई उकाउनेछ, त्यसपछि पुनः नयाँ पिच गरिनेछ। र अब भने हामी यो पिच चाहिँ जहाँनिर गएर सिर्दीमा गएर टुङ्गिएको छ उता ठाउँमा गएर आजको भिडियो हामीहरू इन्ड गर्नेछौँ। किनभने अहिले जामुनेदेखि सिर्दीसम्मको लेन्थ भने 6200 मिटर भएको छ, यानि कि 6 किलोमिटरको हाराहारीमा रहेको छ जामुनेदेखि सिर्दीसम्म। र त्यसपछि भने ग्याप रहेको छ र त्यसपछि भने फेरि कान्टारदेखि अहिले चापाघाटको लागि पिच भइरहेको हामीले योभन्दा अगाडिको हिजोको अपडेट भिडियोमा हेरिसकेको अवस्था छ। त्यसै गरी दोस्रो तर्फको लेनमा भने जामुनेदेखि बौद्धचरसम्म आएर टुङ्गेको छ, जुन चाहिँ हामी अगाडिपट्टि टर्निङ रहेको छ। टर्निङ कट्ने बित्तिकै दोस्रो तर्फको लेनको पिच भने त्यहाँनिर आएर टुङ्गेको अवस्था छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला र त्यसपछि यसपछिको अर्को अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद। अहिले पिच हुन्छ? ए ल हुन्छ है। कति बजीबाट गर्ने हो? 1 बजीदेखि? आज हुने भयो पिच?
आज
उता भइरह है।
भइरहेछ, अब 1 बजेबाट सुरु भनेको छ।
ए ल ठिक छ। म त फेरि हुने कि नहुने हो, के हो के हो मेसै नपाउनु भयो कि फेरि म उता गएन आज यहाँ खिच्ने भनेर।
ए खाना भयो
खाना खानुभयो? ल ठिक छ। हुन्छ, यो भ्याएपछि कहाँ जानुहुन्छ तपाईँहरू?
छिर्कने
फाइनल पिच? ए ल ठिक। कहिलेबाट गर्ने भनेको त्यहाँ?
भोलि नै हुन्छ।
भोलि नै हुन्छ है?
आज ट्याकट आज ट्याकट गरेर भोलि
ल हस्।
आज यहाँको भ्याएर छिर्कने सुरु भने।
ए ल अहिले 1 बजीतिर आउनु पऱ्यो नि।
त्यता।
ल